भिडियो बनाएको नि मैले हो, पोस्ट गरेको मैले हो, त्यसै पनि अब गल्ती भए माफ गरिदिनु होला। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी हस्पिटल जान तयारी भएको बहिनीलाई लिएर। आज हस्पिटलमा बोलाएको छ हामीलाई। अनि म, बहिनी अनि बहिनीको बुवा भएर तिनजना भएर जान्छौँ आज। अनि आज चाहिँ अब सल्लाह गरेर आउनु पर्यो राम्रोसँग, पैसा उठाएर सकेन, कागजपत्र बनाउनुतिर लाग्न पऱ्यो। हाम्रो तल कलोनी हुने एउटा दाइ हुनुहुन्छ, उहाँले सल्लाह दिनुभएको छ हामीलाई चाहिँ, मलाई चाहिँ कागजपत्रतिर लागा भाइ, यसरी पैसा मात्रै उठाएर सकिन्न भनेर भन्नुहुन्छ। बहिनीको केही पनि छैन, त्यही पनि अब सकेछ भने कागजपत्र बनाउनुतिर लाग्नु पऱ्यो। आधा पैसा लाग्छ भनेछन्, अब आधा पैसा लाग्यो भने त कम्तीमा बन्छ, त्यही भएर आज कागजपत्रतिर पनि ध्यान दिनु पऱ्यो। अब जानु पऱ्यो, सल्लाह गर्नु पऱ्यो माथि गाउँबुढाहरूसित, यहाँका ठुला बडाहरूसित सबैसित सल्लाह गर्नु पऱ्यो, कागजपत्रतिर लाग्नु पऱ्यो। पैसा मात्रै उठाएर हिँडेर सकिन्न जस्तो लाग्छ तर मलाई, त्यही भएर अब चाहिँ कागजपत्रतिरै लाग्नुपर्छ। आज अब जामतिर हस्पिटल जाऊँ, हस्पिटलमा गएर सल्लाह गरौँ के भन्छ डक्टरले, सबै दुःख पोखौँ डक्टरसित नि, के मानवताको धर्मले कम्ती पो गराइदिन्छ कि या त अरू जग्गा पो हुन्छ कि। अरू दाइहरूले पनि हामीलाई मलाई सल्लाह दिनुभएको छ, म पनि सहयोग गर्छु भन्नुभएको छ, म पनि जान्छु हस्पिटल कुरा गर्छु भन्नुभएको छ, उहाँहरूले नि गरिदिनुहुन्छ, म पनि जान्छु। अनि आज उसलाई बहिनीलाई अनि बहिनीको बुवालाई लिएर जान्छौँ सँगै। छिटो रेडी भयो अब जाने। धेरै दुख्छ भएको छ नि टम्मा? दुख्यो दुख्यो गर्छ नि, एकछिन एकछिन दुख्छ, दुख्यो दुख्यो गर्छ। हामी चाहिँ हिँडेको यहाँ घरबाट, आज घरबाट निक्लेको भर्खर, बहिनीको घाउ चाहिँ झन् दुख्दै गएको छ अरे। तिनजना भएर निक्लेको, 9:20 भयो ट्याक्कै। हस्पिटल पुग्दाखेरि बच्चा 11 11:30 हुन्छ होला। छाता लिएर हिँडेछौ, पानी आउने बेर छैन, छाता किन्नुपर्छ आज। गाडी कुर्ने ठाउँमा आइपुग्यो, गाडी कतिखेर आउँछ थाहा छैन, हात एउटा पनि छैन त गाडी, त्यो जान्न होला। अब यहाँ कुर्नुपर्छ आधा घन्टा एक घन्टा, बल्ल आउँछ गाडी। हामीले एउटा बुलेरो पाइयो यहाँबाट, यहाँबाट हिँडेको। यो गाडीमा आइयो यहाँसम्म, अब यहाँबाट अर्को गाडी समातेर जाने हो। यो बुलेरोमा आइयो, भाडा पनि लिएन बिचरा यहाँसम्मको, यहाँबाट ट्याक्सी समातेर जाने हो। बजार पनि आउने, ट्याक्कै पानी नै आउने भयो आज। बजार आउने साथ साथ पानी आयो, बजार पुग्यो भर्खर। शिलङको पानी कतिखेर आउँछ भन्ने अत्तो पत्तै हुन्न, भर्खरै घाम लाग्यो, भर्खरै पानी आयो। छाता किन्न हिँड्न पहिला गर्नु, छाता किन्न उता माथि यहाँ छाता लिन पऱ्यो कुन्टा, पानी आयो। हामी हस्पिटल आइपुग्यो भर्खर, पानी अलिअलि रहेछ अहिले। हस्पिटल आइपुग्यो, अब यहाँ रिपोर्ट लिन पऱ्यो, दुईवटा रिपोर्ट लिन सहज बाँकी, रिपोर्ट लिन पऱ्यो दुईवटा, एउटा दुईवटा, अनि डक्टरसँग सल्लाह गर्न छ। हिँड अगाडि, पानी फेरि आउँछ होला, अँध्यारो भएछ। अहिले चाहिँ उड्यानबाट निक्लेको हामी, अब एकछिन शनिबार आउने हो। अहिले चाहिँ घर हिँडेको यहाँबाट। दिनैभरि पानी आउने भयो कि पानी नबिदो नआउने भयो होला आज। टिभीमा आइपुग्यो भर्खर, पानी बिदो भएको छैन, बिहानबाट पानी आएको आएकै भयो आज। पानी बलै भएको छ यस्तो, अनि यस्तो बल भएछ बिहानबाट पानी आएको, हिँड्न नसकिने भइसक्यो। अझ लिनुपर्छ होला नि भिजिन, खत्तम भयो त भिजेर। यो पानीमा यति गाह्रो छैन, झ्याप्लाक झ्याप्लाक पानी छ। बल्ल एक घन्टा छाता भयो दुईजनालाई। म चाहिँ भर्खर आइपुगेको अस्पतालबाट घर आएको, भर्खर आइपुगेको। अनि बहिनीलाई चाहिँ शनिबार अपरेसन भनेछ। अनि बहिनीको लागि चाहिँ कुरा गरियो आज, डक्टरसँग भेटेर राम्रोसँग कुरा गरियो। पैसा पुग्दैन के गर्ने होला भन्दाखेरि डक्टरले एउटा सल्लाह दिएछ मलाई। जो दाई भेटाउनु थियो, दाईले सल्लाह दिनुहुन्थ्यो, राम्रो सल्लाह दिनुभएको दाईले भेटाएर। अनि डक्टरले भनेछ एउटा सर्टिफिकेट अब गाउँबुढासित मागेर, यहाँको गाउँबुढासित मागेर सर्टिफिकेट, कुन स्कुलमा पढ्थ्यो त्यहाँको एउटा सर्टिफिकेट लिएर आउनु, लिएर आइज, हामी केही न केही गर्छौँ, केही न केही कम्ती गर्ने कोसिस गर्छौँ भनेछन्।
अब हेरौँ कतिसम्म कम्ती हुनसक्छ। शनिबार अपरेसन छ, त्यही पनि एक दिनमा अपरेसन हुँदैन, एक दिन यतापट्टिको गर्छ, एक दिन यतापट्टिको, दुईतिरको अलग अलग दिन गर्नुपर्छ। एक दिन शनिबार अपरेसन, फेरि डेढ दिन चाहिँ अर्को दिनको एक दिन, दुई दिन गएर अपरेसन गर्नुपर्छ बहिनीको। आज गएर कुरासुरा गरेर आइयो। अब कसरी हुन्छ कागजपत्रैबाट कम्ती गर्न लगाउन पऱ्यो, पैसा मात्रै उठाएर सकेन, सबैतिर उठाएर भ्याइयो लगभग। अब छैन, अब हाम्रो गाउँ मात्रै रहेछ पैसा उठाउन, कति होला र यहाँ त दुई चार घर मात्रै छन्, कति नै उठ्ला र पैसा उठाएर सकिन्न। अनि कागजपत्रतिरबाट ट्राई गर्नु पऱ्यो अब भनेर अब कागजपत्रतिर लाग्न थालेको। अब भोलिबाट हिँड्नुपर्छ कागजपत्रको लागि। अब पैसा उठाउन छोडेर कागजपत्रको लागि हिँड्नुपर्छ। अब पैसाले उठाएर नसकिने जस्तो लाग्यो मलाई। कागजपत्रको लागि सकेछ, कागजपत्र बनाउन सकेछ भने त्यता कम्ती लाग्छ, त्यस्तो गरेर अब बनाउने हो।
Tomorrow for sure.
अस्ति चाहिँ बहिनीलाई लिएर गएको थिएँ उर्लान अस्पताल, उर्लान लिएर गएँ, लिएर आइयो। अनि त्यहाँ चाहिँ शनिबारलाई अपरेसनलाई बोलाएको छ, तर पैसा अलिक धेरै लाग्ने भएर कागजपत्र बनाउन थालेको। अब चाहिँ आज चाहिँ म बहिनीको सर्टिफिकेट बनाउनलाई हिँडेको। अब बन्छ बन्दैन कस्तो हुन्छ, पहिला गएर गाउँबुढाको सर्टिफिकेट लिएर आउनु पऱ्यो। दुई दिन भयो हल्का डिस्टर्ब थिएँ म 11 माइलको। अब अस्ति भिडियो बनाइहाल्यो 11 माइलको लागि, अलिक सबैले नराम्रो रियाक्सन दिनुभयो, त्यही भएर हल्का डिस्टर्ब थिएँ, त्यही भएर भिडियो पोस्ट गरेको पनि थिएन। अब के भन्ने, त्यो दिन गल्ती भइहाल्यो, जे हुनु थियो अब भइगयो, अब चाहिँ माफ गरिदिनु। बिहान म एउटा भिडियो बनाएर हालेको छु, पोस्ट गरेको छु, माफ गरिदिनु। सबैलाई हट भयो भए म नराम्रो भन्न खोजेको त होइन, तर बोल्दा बोल्दै के भयो भयो खै रिस पनि एउटा खालको उठ्यो कि त्यो दिन। अब दुई तिनजनाले नराम्रो पनि भनिदिनु भयो मलाई, अब पैसा उठाएर रक्सी खाने हेनतेन ऊको लागि होला केटाहरू भनेर बाहिरको मान्छेले, मलाई चिने जानेले भन्दा नि नचिनेको मान्छेले त्यस्तो भन्न खोज्नुभएको। अनि त्यो चाहिँ कारण मलाई के लाग्यो भन्दाखेरि अब त्यहाँको मान्छेसँग एउटा मान्छेसँगै हामीसँग नहिँडेर त्यस्तो भन्न खोजे, त्यस्तो भने हामीलाई भने जस्तो मलाई लाग्यो। त्यही भएर बोल्दा बोल्दै रिसको झोकमा के के बोल्यो, सबैजनासँग माफी माग्छु म। अब मसँग हिँड्ने साथीहरूको चाहिँ केही गल्ती पनि छैन, तिनीहरू चाहिँ म हिँड्नु भनेर लिएर हिँडेको, तिनीहरू सहयोग गर्न हिँडेका नि, तिनीहरू कसैको केही पनि गल्ती छैन। भिडियो बनाएको नि मैले हो, पोस्ट गरेको मैले हो, त्यसै पनि अब गल्ती भए माफ गरिदिनु होला, त्यसमा केही नराम्रो नसोचिदिनु होला। अब म पनि हल्का यतिखेर व्यस्त छु, अनि हजुरहरूले यसरी मलाई डिस्टर्ब गर्दाखेरि मलाई पनि नराम्रो हुन्छ। यतिखेर बहिनीको लागि हिँडेको यहीँ छु म। हिजो पनि गएँ, हिजो नि भएन, अस्ति मान्छे भेटिएन, हिजो भोलि आइज भनिदियो, अब आज जान्छु, आज गएर हेर्न पऱ्यो के हुन्छ कस्तो हुन्छ, सोध्न पऱ्यो उहाँ। सबैजनाले क्षमा गर्नु, माफ माग्छु फेरि पनि। केटो मान्छे हो, बोल्दा बोल्दै बोलियो होला एक दुई शब्द धेरै पनि। अब सबै दिन राम्रो राम्रो भिडियो बनाउँदाखेरि त्यो बहिनीको लागि सहयोग माग्दाखेरि राम्रो गर्छस् बाबु भन्ने मान्छे कोही पनि भेटिएन। अहिले अब एउटा नराम्रो भिडियो बनाउँदाखेरि सबैले हेर्दै होला, हेरेछन् भनौँ न, राम्रो भिडियो हेर्दैनन् होला, नराम्रो भिडियो चाहिँ सबैले हेर्दा रहेछन् जस्तो मलाई लाग्यो अहिले फिलहाल चाहिँ। अब त्यही पनि केही छैन, मबाट गल्ती भए माफ गरिदिनु, अनि मसँग हिँडेका साथीभाइहरूलाई पनि माफ गरिदिनु। तिनीहरूको झन् गल्ती नै छैन बिल्कुलै, तिनीहरू त मसँग हिँड्ने, मैले हिँड्नु भनेर हिँडेका हुन्, सहयोग गरौँ एउटा बहिनीको लागि भनेर हिँडेका हुन्। तिनीहरू न भिडियोमा छन्, त्यो मैले जुन भिडियो बनाएँ न भिडियोमा छन् तिनीहरू, भिडियो बनाउने म हो। र अब म त सानो मान्छे, यस्तो गाउँघरमा बस्ने, अब धेरै धम्कीहरू पनि दिए, धेरै नराम्रो पनि भने मलाई, धेरै कराए, ठिकै छ, केही पनि छैन। म त अब गाउँघरको मान्छे, सानो गाउँको मान्छे, म त कोही छैन, न अगाडि न पछाडि कोही पनि छैन, मैले केही गर्न सक्दिनँ। ठिकै छ, अब हजुरहरूसँग नि म माफी मागिसकेँ, माफ गरिदिनु। आइन्दा चाहिँ यस्तो हुँदैन मबाट।